साबी सामाजिक कार्यक्रम। आजको कार्यक्रम छ समाजमा मानवताको बारेमा कसरी ज्ञान दिलाउने, यसको सिलसिलामा केही जानौँ। आउनुहोस् श्रोता, समाजमा कसरी मानवताप्रति जागृत गर्ने, सर्वप्रथम मानव कसरी बन्ने र कस्तो कर्मलाई मानव कहलाइन्छ भन्ने बारे सुनौँ। साधारणतयाको बुझाइमा हामी दुई खुट्टा, दुई हात र बोली, नाक, मुख र बोल्न सक्नेलाई मानव या मानिस भन्ने गर्दछ। तर त्यति आचरणले मात्रै मानव कहलाउन सकिन्न। मानव कहलाउन निम्न आचरण र गुणको आवश्यक चाहिन्छ। एकमा ईश्वरीयता या लर्डको कल्पना भनौँ, प्रकृति अनुसार चल्न सक्नुपर्छ। 2, प्रकृतिको हिफाजत गर्नु सक्नुपर्छ। 3, बुद्धि विवेकले कार्य गर्नुपर्छ। 4, रिस, डाह, घमण्ड हुनुहुन्न। 5, आस्तिकतामा विश्वास हुनुपर्छ। 6, अरूको दुःख पीडा महसुस गर्ने हुनुपर्छ। 7, धेरै सोचविचार गरेर मात्रै कुनै योजना बनाउनु र कार्य गर्नुपर्छ। 8, विगतबाट सिकेर वर्तमान र भविष्य छान्नु सक्नुपर्छ। 9, नियम पालना गर्नुपर्छ। प्रचुर प्रगति पथ रोज्ने हुनुपर्छ। 11, सत्य र असत्यलाई चाँडै नै जान्ने हुनुपर्छ। 12, पारदर्शिता भनौँ, जस्तो देख्यो उस्तै भन्न सक्ने हुनुपर्छ। 13, आदर र मायाको पालन गर्ने हुनुपर्छ। 14, निष्पक्षता हुनुपर्छ। 15, निष्कपट हुनुपर्छ। 16, संयम, बिना जिद्दी, अरूको योग्यता चाँडै नै चिन्न सक्ने हुनुपर्छ। यस्तै यस्तै विविध आचरण सिकाई समाजमा मानवताको गुण र आचरण विकास गर्न सकिन्छ। श्रोतावृन्द, आजलाई यति नै। अब अर्को कार्यक्रम लिएर फेरि अर्को कार्यक्रममा भेट हुने नै छौँ। तबसम्मलाई म राम सुब्बालाई बिदा दिनुहोस्। धन्यवाद।